हामी भित्र गएका छैनौँ नि।
हामी पारी त जान मिल्छ होला नि सर।
उता
के हो सर?
ए सर, जान पाउनुहुन्न भनेपछि रोकिदिनु न तपाईँहरू, बुझ्नु न भने तपाईँहरूले नि हो।
फ्रिडम अफ प्रेस भन्ने के हो सर? तपाईँ त ल पढेर आउनु भएको होइन तपाईँहरू?
के हो मिडिया?
हजुर, तपाईँ ल पनि पढ्नु भएको होला नि त होइन?
नजान नदिने आदेश त अब के गर्नु?
होइन, हामी पारी त जान मिल्छ होला नि सर।
रोक्ने भन्ने कुरा हुन्छ।
हामी तपाईँहरूको उसमा गएको छैन नि त अदालतमा, हामी त पारी जान मिल्छ होला नि, बाटो त हामी क्रस गर्न मिल्छ होला नि।
रिपोर्टिङका लागि पनि यहाँ नेपाल प्रहरीले चाहिँ अगाडि जान नदिएको अवस्था छ।
केही फरक पर्दैन, उहाँलाई समातेको नै उहाँ माथि चढेको हो नि त।
अब उहाँ पक्राउ हुनु नै जनता कति रहेछन् त उहाँको लागि भन्ने कुरा चिनिनु हो। जनता कति रहेछन् त
भनेपछि अग्नि परीक्षा हो उहाँको?
अग्नि परीक्षा हो।
अग्नि परीक्षा। तपाईँहरू पास गर्नुहुन्छ यो परीक्षा?
पास हुन्छ भन्ने नि छ 100%।
होइन, कहिले छुटाउनुहुन्छ?
मारिहाल्ने हो, मारिहाल्दैन होला।
दुर्गा प्रसाईलाई समात्ने बित्तिकै देशमा आगो बल्छ, सडक तातिन्छ भन्दै हुनुहुन्छ, तपाईँले भन्नुभएको थियो।
अरे उहाँ पूर्व तातिसक्यो अरे, आउँदैछ तात्दै तात्दै आउँछ काठमाडौँतिर।
भनेपछि
रातभरि भरे कति राखेको चल्छन् हेर्दै गर्नुहोस्।
भनेपछि सडकमा आगो बल्छ अब।
अनि त्यस बेला तपाईँ त महिला अधिकारहरूको पक्षमा रहनुहुन्छ कि?
सर, हामी पारी जान मिल्छ नि? होइन, हामी पारी जान मिल्छ होला।
यो चाहिँ कुन ल अनुसार हो सर? यो ल अहिले अलिअलि हामीलाई पनि बुझाइदिनु
प्लिज प्लिज, अहिले यहाँनिर ब्लक गर ल।
त्यहाँ अगाडि पनि जान नपाउने चाहिँ कस्तो हो यो?
तर हिजो तपाईँले चाहिँ गएर दुर्गा दाईलाई घरमा भेटेर आशीर्वाद दिने बित्तिकै उहाँ आजै पक्राउ पर्नुभयो, फेरि के
आज पक्राउ पर्नुभयो? उहाँको भित्र थियो होला सेटिङ कतैबाट घुमाएर गरे होला नि, तर उहाँलाई पक्राउ परे पनि उहाँलाई केही हुँदैन।
तर हिजो तपाईँले भन्नुभएको छ नि दुर्गा प्रसाईको त एउटा रौँ पनि हल्लाउन सक्दैन भनेर।
अब कसरी रङ हल्ला त आज? किन हल्ला आज रङ?
होइन, आज समातिसक्नुभयो त, घरै एउटा उठाउनु भयो त उहाँलाई त।
उठाउनु भयो त फोक्स लाग्यो होला, सफेद पार्टी लाग्यो होला नि। बुलन्द पार्टी लागेपछि जसलाई हामीले साधारण हामी त जनता त जनता भइगयो, उहाँ अलिक बुलन्द खालको मान्छे हुनुहुन्थ्यो, तर उहाँलाई पाउनु नै उहाँ मान हो फेरि अब।
भनेपछि उहाँलाई पक्रिनु नै मान हो।
मान हो, उहाँ
उहाँको झन् धेरै
मान्छेलाई पक्रिन्छ, पक्रिँदैन नि त। हामीलाई पक्रिन आउँछ त, हामीलाई कसले पक्रिन्छ? कसले पक्रिन्छ? उहाँले आफ्नो काम गर्नुभएको, दौडा लिनुभएको छ, भोलि उहाँ निस्किनुहुन्छ फेरि। जनता छन् उहाँको पछाडि, जनता कुद्छन्।
होइन, दुर्गा प्रसाईलाई समात्ने बित्तिकै देशमा आगो बल्छ, सडक तातिन्छ भन्दै हुनुहुन्थ्यो, तपाईँले भन्नुभएको थियो।
अरे उहाँ पूर्व तातिसक्यो अरे, आउँदैछ तात्दै तात्दै आउँछ काठमाडौँतिर।
भनेपछि
रातभरि भरे कति राखेको चल्छन् हेर्दै गर्नुहोस्।
भनेपछि सडकमा आगो बल्छ अब।
हजुर, आगो बल्छ।
सडकमा आगो बल्छ। तर चाहिँ बोल्न पायो भन्दैन, जे पिट बोल्नु भएन होला नि त भन्ने
जे पायो त्यही त बोलेको होइन। अब त आगो बाल्ने खालको उहाँको माल छ कि त बाल्नु नबाल्नु त अब त्यो जनताको हातमा छ।
जनताको हातमा छ। जस्तो अब देशमा चाहिँ बोल्न पनि नपाइने भयो अरे भन्ने कुरो छ नि त उहाँलाई।
बोल्न पाइन्छ, मैले बोलेँ त हिजो।
हजुर, तर उहाँ बोलेकै भरमा उहाँलाई आज पक्राउ गरिँदैछ।
मैले बोलेँ त हिजो। तर त्यहाँ बोलेको भित्र केही होला, रस्सी होला।
हजुर,
त्यसमा भित्र रस्सी केही छ।
आज चाहिँ टी सर्ट लाएकै भरमा जनताहरू समातिँदैछन्।
समात्दैछन्, बालेन शाहको टी सर्ट लाउँदा समात्दै भनेपछि त।
हजुर,
बालेन शाह त मेयर, उहाँ त के मेयर होइन नि त, उहाँ त एउटा बिएनसी हस्पिटलको फाउन्डर ठुलो मान्छे भनेर मात्रै, तर उहाँले धेरै काम गर्नुभएको छ।
हजुर,
धेरै उहाँले दुखी गरिबको लागि आवाज उठाउनु भएको छ, धेरै ठाउँ पैसा पनि दिएको छ, स्कुल बनाएका छन्, सङ्घ संस्थामा काम गर्नुभएको छ, गरिब दुखीलाई उहाँले बाँड्नु भएको छ। र अब हामीहरू त्यहाँ जाउँ।
होइन, हतार हतार तपाईँलाई भेट्ने बित्तिकै समातिनु पर्ने कारण चाहिँ के होला?
मलाई भेट्ने बित्तिकै चाहिँ होइन होला हौ।
हजुर, होइन,
होइन होला। अहिले भर्खर सुन्दैछु म चाहिँ। अहिले भर्खर हो नि त, मैले त हिजो भेटिसकेँ फर्केको नि त।
अनि दुर्गा दाईलाई अब सरकारले, निरङ्कुश सरकारले समात्यो भन्छन्, यो बारेमा के भन्नुहुन्छ आमा?
दुर्गा सरलाई छुटाउनै पर्छ हामी जनता लागेर।
समातेर केही फरक पर्दैन,
केही फरक पर्दैन, उहाँलाई समातेको नै उहाँ माथि चढेको हो नि त।
अब उहाँ पक्राउ हुनु नै जनता कति रहेछन् त उहाँको लागि भन्ने कुरा चिनिनु हो। जनता कति रहेछन् त
भनेपछि अग्नि परीक्षा हो उहाँको?
अग्नि परीक्षा हो।
अग्नि परीक्षा। तपाईँहरू पास गर्नुहुन्छ यो परीक्षा?
पास हुन्छ भन्ने नि छ 100%।
होइन, कहिले छुटाउनुहुन्छ?
मारिहाल्ने हो, मारिहाल्दैन होला, मार्न लगेको होइन होला, सेफमा बस्नुहुन्छ, खानेकुरा पकाएर हामी जनताले अथवा घर परिवार लगिदिइहाल्छ, खानु त बस्नुहुन्छ,
उहाँका जनता कति छन् भन्ने कुरा अब यहाँबाट।
होइन, सरकार निरङ्कुश भयो भन्दै थियो जनताले, हिजो बोल्न नपाउने भन्दै, हिजो राजाहरू निरङ्कुश भयो भनेर फालेका, आज सरकारै आएर छोटे राजाहरू महानिरङ्कुश भएर निस्के त यहाँ त।
हो, एकदमै हो।
के भन्नु छ यो विषयमा?
यो विषयमा अब यस्तै हो भने दुर्गा सरको विषयमा माग सङ्ग्राम हुन्छ जस्तो लाग्छ मलाई चाहिँ है।
हजुर,
पक्रियो नि त अब। अब दुर्गा सरको चाहिँ जनता कति रहेछ भन्ने कुरो अब आज र भोलि पर्सिमा हेर्नुहोस्।
हजुर, सारा नेपाली
उता पर बाटो बन्द भइसक्यो, म झापा जान पाउँदिनँ अब।
हजुर, सारा नेपाली जनताहरूलाई के भन्नुहुन्छ तपाईँ?
सारा नेपाली जनताले दुर्गा प्रसादलाई सपोर्ट गरून्, राका जुलुस निकाल्नु र
राका जुलुस निकाल्ने
हजुर,
ठाउँ ठाउँमा चाहिँ यिनीहरूको चाहिँ अब बङ्गलादेश जस्तो होस् क्या।
बङ्गलादेश जस्तो होइन, त्यस्तो त गर्नु भएन।
बङ्गलादेश त हुनु पर्यो नि, अनि दिँदैन नि त, अनि गर्नु परेन।
हो।
भनेपछि जनता जनता जाग्ने बेला भइसक्यो अब।
जनताले गरेको बङ्गलादेश बनाएको होइन। घरभित्र बसेर कसै खोदे, सिरानी फ्याँके, टिभी फ्याँकिदिए, फ्याँकिँदैन नि, त्यस्तो हुनुपर्छ क्या।
हजुर हजुर, भनेपछि जनता जाग्ने बेला भयो अब, होइन त?
एकदमै सबै कुरा भन्नु भएन। अब यहाँ ल्याउँछ कि उहाँ राख्छ, अब बयानमा भइरहेको छ, अब अदालतमा राखो भने पनि मेरो भाइलाई मारिहाल्दैन होला।
हजुर
बस, माहौल तातिसकेको छ। दुर्गा भाइले राम्रो काम गर्नेलाई उसको जय जय हिजो भनेको थियो, हामीले हिजो भनेको थियौँ, कुरा गरेको थियो। तर भेट्न आउँदाखेरि मैले नभेट्दाखेरि अब भाइ छिटो घर आउँछ भन्ने मलाई होप छ।
हजुर, भनेपछि प्रहरीले गाडीमै हालेर घर पुर्याउने सम्भावना पनि छ भन्ने सुन्यौँ हामीले, होइन?
छ उहाँलाई लगेको छ, गाडीमा घर ल्याउनु सक्नुहुन्छ उहाँले, किन उहाँले राम्रो काम गरेको छ, नराम्रो काम गरेको छैन।
हुन्छ, अब अदालत जाउँ है त हामी।
हवस् हवस्, अदालत जाउँ ल।
हस्।
पक्राउ गरेको थाहा पाउनु भएन?
केही बोल्नु भयो होला, त्रुटि भएको होला, त उहाँले बोल्नुहुन्छ होला, भित्र गएपछि लगाएछ, अब जे बोल्ला नि उहाँले।
अनि तपाईँलाई थाहा भएको दुई चारवटा राम्रो काम भनिदिनु न दुर्गा प्रसाईको।
दुर्गा प्रसाईको विदेशमा मरेका लास ल्याएका छन्, गरिब दुखीलाई पढ्ने आधार स्कुल धेरै बनाएका छन्, बिएनसी हस्पिटल छ, हात चुडेकाको हात लगाइदिएको छ, खुट्टा चुडेकाको खुट्टा लगाइदिएको छ, पैसा त लिनुभएको छ उहाँले। राम्रो काम गर्नुमा धेरै जनतालाई बचाउनु भएको छ, धेरै गरिब दुखीलाई उद्धार गर्नुभएको छ। र एउटा चोटि उहाँले बोल्नु भयो होला, त्यसमा उहाँले सजाय भोगेर निस्किनुहुन्छ।
दिदी अलि बराबरी गरौँ न, राम्रा कुरा त भन्नुभयो, नराम्रा कुरा चाहिँ ठ्याक्कै एउटा दुइटा तपाईँ सम्झिनु
मलाई थाहा छैन त्यो कुरा, मलाई त्यो सबै म भन्न सक्दिनँ, थाहा छैन।
केही थाहा छैन।
कुनै कुनै गाली गज गरेको होला उहाँले भाइ, मेरो भाइले, त्यो अब उहाँले बोल्नुहुन्छ भित्र। अब अदालतमा आइसकेपछि न्यायाधीशले भन्ला नि, उहाँले कोटेसन गर्ला नि, मिल्ला नि।
अब फेरि तपाईँ पनि महिलाहरूले त भन्ला नि त महिलामाथिको यो गाली गलौज होइन, महिला अधिकारमाथिको हनन भनेर भन्ला नि। अनि त्यस बेला तपाईँ त महिला अधिकारहरूको पक्षमा रहनुहुन्छ कि?
बाई बाई गर्न लगाइदिएको।
होइन, उहाँ दिदीको खै धारणा लिउँ भनेको थियो।
हामी भित्र गएका छैनौँ नि,
हामी पारी त जान मिल्छ होला नि सर।
उता
ए अब भाइ यो यहाँनिर यो
ब्लक गर,
यो सर फ्रिडम अफ प्रेस भन्ने के हो सर?
ए सर जान पाउनुहुन्न भनेपछि रोकिदिनु न तपाईँहरू, बुझ्नु न भने तपाईँहरूले नि हो।
फ्रिडम अफ प्रेस भन्ने के हो सर? तपाईँ त ल पढेर आउनु भएको होइन तपाईँहरू?
के हो मिडिया?
हजुर, तपाईँ ल पनि पढ्नु भएको होला नि त होइन?
नजानु नदिने आदेश हो त, अब के गर्नु? ल
होइन, हामी पारी त जान मिल्छ होला नि सर।
रिपोर्टिङ गर्नुमा रोक्ने भन्ने कुरा हुन्छ।
हामी तपाईँहरूको उसमा गएको छैन नि त अदालतमा, हामी त पारी जान मिल्छ होला नि, बाटो त हामी क्रस गर्न मिल्छ होला नि।
अगाडि छौँ
बाटो ल यो त यो टु मचै हुन्छ क्या यो।
देखाइरहेका छौँ। रिपोर्टिङका लागि पनि यहाँ नेपाल प्रहरीले चाहिँ अगाडि जान नदिएको अवस्था छ, हामीले तपाईँहरूलाई देखाइरहेका छौँ।
यो कसको आदेश हो सर? गृहमन्त्रीको आदेश हो?
यो चाहिँ तपाईँहरूलाई यो दृश्य तपाईँहरूलाई हामीले देखाइरहेका छौँ।
कसको आदेश भन्नु न, आइजिपीको हो कि गृहमन्त्री कसको हो त आदेश रिपोर्टिङ गर्न नदिने?
यो दृश्य चाहिँ सर यहाँभन्दा अगाडि चाहिँ जान नदिने चाहिँ कस्तो आदेश छ सर?
होला नि त आदेश गृहमन्त्रीको आयो त।
गृहमन्त्रीज्यूको छ?
हामी रमेश रमेशसँग पनि कुरा गर्छ नि सर त्यो त।
सर गृहमन्त्रीज्यूको हो सर। यहाँभन्दा उता सर हामी रिपोर्टिङ हामी भित्र पो गएको छैनौँ त, हामी बाहिर त छौँ नि सर, होइन र?
निषेधित क्षेत्र भनेर भन्ने, रिपोर्टिङ गर्नलाई निषेधित क्षेत्र भन्ने यार,
हामी भित्र, हामी निषेधित क्षेत्र हो यो निषेधित क्षेत्र हो सर यो सर, यो रिपोर्टिङका लागि निषेधित क्षेत्र हो।
रिपोर्टिङको लागि।
मैले तपाईँलाई सोधिरहेको छु सर प्रश्न चाहिँ। सर यो निषेधित क्षेत्र हो सर, यो निषेधित क्षेत्र हो। निषेधित क्षेत्र हो सर।
रोकेको चाहिँ किन के?
हामीलाई रोक्नु भएको चाहिँ किन सर?
रिपोर्टिङ गर्नु नदिने भन्ने त्यो त अलि टुमचै हुन्छ क्या खासमा।
हामीलाई रोक्नु भएको चाहिँ किन भन्दैन, यति भन्दैन।
यो अलिकता बुझाइदिनु सर, यो ल चाहिँ कुन रहेछ भनेर।
हामीलाई रोक्नु भएको चाहिँ किन, यति भन्दैन सर। हामीले जनतालाई सूचीकृत गर्नका लागि देखाएको दृश्य। फेरि तपाईँले चाहिँ यो यता किन सर?
बल देखाउनु पर्दैन नि सर,
सर यो राणा शासन,
सर यो बल नदेखाउनु सर,
यता फर्किनु न सर, हामी यता देखाइदिन्छौँ क्या, यता फर्किनु न। तपाईँ ब्याकग्राउन्डबाट किन उभिराख्नु भएको? यता फर्किदिनु न।
यो राणा शासन हो कि के हो यो?
कहिले रोएको छैन अहिलेसम्म यार।
यहीँ हुनुहुन्छ?
यता हुनुहुन्न, अदालतमा हुनुहुन्छ।
यहाँ आउँदै आउँदै हुनुहुन्छ, गाडीबाट आउँदै हुनुहुन्छ?
यसो जानकारी लिनु पऱ्यो
फोन गर्नु न सर, प्रभाकर सरलाई। हाम्रो प्रभाकर सरलाई फोन गर्नु।
फोन गरेर उहाँले पठायो।
त्यही त, यता होइन नि त, उता होइन, उता हो नि त। म अदालतमा हुनुहुन्छ। यो यता होइन कि, यता चाहिँ अनावश्यक भयो क्या यता, त्यही भएर मैले यता यता छ।
अदालत
हजुर,
कहाँ मिडियाबाट हो साथीहरू?
हो, हामी मिडियाबाट हो।
कुन मिडिया? ओके, मिडियाहरूलाई स्वतन्त्र रूपले चाहिँ होइन प्रसारण गर्न दिनुपर्छ। दुर्गा प्रसाई, म अहिले भर्खरै त्यहाँ साइबर ब्युरोबाट पनि आएँ र एउटा जुन तरिकाले नेपालमा चाहिँ एकपछि अर्को अलि राष्ट्र र राष्ट्रियताको पक्षमा
बाटो दियो, बाटो दियो,
बाटो छोडिदिनु, बाटो।
बाटो बाटो
के भयो दाइ, यो के हो? हामीलाई के
ठाउँमा यस्तो अलि सेपरेट ठाउँमा गर न यार, बाटो डिस्टर्ब इन्टरभ्यू नदियो क्या। यता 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 कुनातिर बस्नु न, यता बस्नु म नि लयर हो, दाइको सपोर्ट हो कि, प्लिज यता बस्नु न। इन्टरभ्यू डिस्टर्ब गर्नु, गाडी यसरी आउँछ नि त है।
अहिले भित्र हुन सकिन्छ के छ, कति दिन? 3 दिन?
3 दिन। दाइ यसो यसो कन्ट्रोल।
अहिले देख्न सक्नुहुन्छ दर्शकबिन, हामी अहिले यो
जनतालाई हामीले देखाउनु पर्ने हुन्छ, तर रिपोर्टिङका लागि
यस्तो त हुँदैन नि त यार। अहिले कहिलेसम्म नरोकेको यार, अहिले त पावर देखाएर हुन्छ, चारजना मात्र मिडिया छ भनेर।
हामी उताबाट जानुपर्छ त।
थोरै भएकोले गर्दा हो। अब यो अनुसारको त कुन त्यसरी आउँछ नि त फेरि मिडियामा पनि। गृहमन्त्रीको हाल्ने, उसको पुलिसको हाल्ने, डिएसपीको हाल्ने। यो चाहिँ यहाँ पनि बस्न दिन्छ सर, यो त अत्याचार नगर्नु है सर। यो के गरेको सर? बेस सर, यो के गर्नु भएको तपाईँले? गाडी रिपोर्टिङ गर्न नपाउने सर। बलै देखाउने हो कि के हो यार? ल देखाउने हो नि, बल देखाउनु हो नि पुलिसले यार।
दर्शकबिन देख्न सक्नुहुन्छ अहिले यो दुर्गा प्रसाईको हामी यो यहाँ निस्किन लागेको छ अदालतबाट र हामी यो पारी जान खोजिरहेछौँ र यहाँ जान दिएको छैन प्रहरीले। एकदम यो हेर्न सक्नुहुन्छ, हामीले यो घेरा हालेको जस्तो गरिरहनु भएको छ। हो। दर्शकबिन हेर्न सक्नुहुन्छ, लगिसकेको अवस्था छ अहिले।
गाडी चाहिँ खोइ, गाडी खिच्ने बेलामा लहरा।
हो।